Hello guys, good morning. हामी चाहिँ अहिले यहाँ राकम कर्णाली दैलेख जिल्ला रहेछ, यहाँ चाहिँ छौँ अहिले हामी। हिजो त्यहाँ पछाडि होटलमा बसेको हो। अहिले अब मर्निङ भयो। बिहान चाहिँ हुस्सु थिएन, बिस्तारै अहिले चाहिँ पुरै ढाकिसक्यो। अब यहाँ बाक्लो हुस्सु लागिरहेछ, खासै देखिँदैन। बजार यहाँको ठिकै रहेछ, फर्स्ट टाइम आइयो यता। यस्तो छ यताको।
Hello guys, welcome to final part of Rakam Karnali vlog. अघिल्लो पार्टमा हामी विनायक पुगेर राष्ट्रपति रनिङ सिल्ड अवलोकन गरेका थियौँ। रात पर्न लागेको हुँदा हामीले हिजो भ्लग बनाउन पाएनौँ र यो पार्टमा चाहिँ हामी राकमबाट विनायकसम्मको पार्टलाई इन्क्लुड गर्नेछौँ। राकम चाहिँ दैलेख जिल्लामा पर्छ भने पञ्चदेवल विनायक चाहिँ अछाम जिल्लामा पर्छ। हिजो राति यतैको होटेलमा बसियो अनि अहिले चाहिँ हामी रिटर्न हुँदैछौँ विनायकतिर। Now let's move forward with the vlog and hope you guys will enjoy watching this vlog. राकमबाट बेलखेत 5-7 किलोमिटरको डिस्टेन्समा रहेछ। अहिले हामी कर्णाली राजमार्ग हुँदै सुर्खेत जाने बाटोतिर अगाडि बढिरहेका छौँ। बिहान 5 बजीतिर मौसम खुल्ला थियो, तर अहिले चारैतिर हुस्सु कुहिरोले ढाकेको छ, जसका कारण धेरै टाढासम्म देखिरहेको छैन। हाम्रो 2 दिनको यात्रा एकदमै रमाइलो भयो र आज हामी साफेबगरतिर रिटर्न हुनेछौँ।
पुरा पुलो रोकौँला नि, नजिकै त हो। अर्को बाइक पुग्यो। ए, दुईवटा बाइक त हो त हाम्रो, होइन? दुइटै बाइक त हो त।
Guys, we enjoyed our ride a lot. Hope तपाईँहरूले पनि यो राइडलाई इन्जोय गर्नुहुनेछ। So if you guys like my video, don't forget to subscribe my YouTube channel. मेरो भिडियोहरू लाइक, सेयर र कमेन्ट गरेर मलाई सपोर्ट गरिदिनु होला, जसले गर्दा मलाई अझ धेरै कन्टेन्ट बनाउन हौसला मिलोस्। Now let's move forward with the vlog.
नै दुईजना उनीहरूले आउनु त माथि नै। गाइज, हिजो चाहिँ बेलुका आइयो यता उता विनायकबाट, त्यही भएर अहिले चाहिँ हिजो भिडियो रेकर्ड गर्न पाइएन। अब यहाँदेखि विनायकको भ्लग चाहिँ अहिले बन्दैछ। अहिले चाहिँ हामी यहाँ कर्णाली पक्की पुल पारी अछाम, अहिले चाहिँ दैलेखमा छौँ अहिले पनि। यहाँ पक्की पुल देखिरहेछ, हुस्सु लागिरहेछ, यहाँनिर छ पक्की पुल। अनि यहाँ चाहिँ यस्तो भिड छ पुरै, तल कर्णाली नदी बगिरहेछ, यहाँ पुरै यस्तो चट्टान रहेछ, यहाँ डेन्जर छ चट्टान। अब यता अगाडितिर जान्छ बाटो चाहिँ, वहीँ खान लाग्यो भने त्यस्तै हुन्छ क्या।
गाउँ भन्दाखेरि अब आचार खान्छु भने तिम्रो आयो।
अब चाहिँ खाइसकेपछि मजाले खाइदिउँ भन्ने हो, ठिकै भयो भ्लग त।
तिम्रै कारणले दुख्छ।
यतातिर चाहिँ सुर्खेत जाने बाटो, रामरेशन पर्यटन क्षेत्रमा तपाईँहरूलाई हार्दिक स्वागत छ अरे।
कस्तो ठाउँमा यार।
हेलो गाइज, भ्लग कन्टिन्युड। अब यहाँ चाहिँ अहिले हामी चाहिँ कर्णालीको पुलमा छौँ। यो अछाम जिल्ला र दैलेख जिल्लाको चाहिँ सिमाना रहेछ।
यहाँ आउँदो रहेछ नि राम्रो।
उता यता पछाडिबाट त्यतातिरबाट तल सुर्खेततिर झर्छ, अनि यता पछाडि यो चट्टान एरिया माथितिर डेन्जर देखिँदो रहेछ। यहाँबाट बाटो उतातिर जान्छ, राकमतिर जान्छ। हिजो अब राकमतिरबाट आइयो। अब यहाँ रमाइलो भइरहेछ पुलमा फोटोसोटो खिच्ने प्रोग्राम। बाइक यहीँ रोकिएको छ उतापट्टि। अब यहाँबाट चाहिँ विनायकसम्मको भ्लग चाहिँ रेडी हुँदैछ। के छ अमृतहरू, हालखबर ठिक छ नि? हेलो भन्दैन, हेलो, Subscribe this channel.
एकदम झकास, एकदम रमाइलो भइरहेछ होइन। Subscribe, like and
खै मनोज भन्दै नि त एक
हाई एभ्रिवान, हामी चाहिँ यहाँ कर्णालीको पुलमा हिजो चाहिँ हामी कहाँ गएको भने चाहिँ राकमतिर गएको थियौँ।
like and subscribe this channel.
भयो भयो भइसक्यो। अहिले चाहिँ हामी यहाँ फोटो सेसन चलिरहेको छ हाम्रो। अब मेमोरिजको लागि चाहिँ हामी यहाँ फोटो सेसन गरेर आयो। यो चाहिँ हाम्रो अछाम र दैलेख जोड्ने यो सिमाना हो। हामी चाहिँ जहाँ चाहिँ अनि यो च्यानललाई चाहिँ लाइक सब्सक्राइब चाहिँ अनि सेयर गरिदिनु र
च्यानल सब्सक्राइब गरिदिनु भन, सेयर। यी पनि यहाँ ह्यान्डसम भएका छन् अहिले।
ए हो र।
भीम सर। ल अब हामी चाहिँ यहाँबाट विनायकतिर निस्किन्छौँ। Hope you guys will like this video. Do share guys.
Guys, हामी सुर्खेत जाने बाटो छोडेर कर्णाली पुल तरेर अछाम जिल्ला प्रवेश गरिसकेका छौँ। अब यताबाट 40-50 मिनटमा विनायक पुगिने रहेछ। यात्रामा बिताएका पलहरू मानस पाटलको क्यानभासमा कैद गरेर फर्किँदैछौँ हामी विनायकतिर।
बेलखेत अछाम रहेछ होइन?
अरे यार भिडियो बनाउने भने आयो कस्तो
अटो भने जाऊ।
हिसाब गर्ने हो कि अनि कस्तो अनि त्यो हाँक गर्ने यार।
परति कोही जाऊ भन्दा कोही रोको भन्दा अब क्या त म अब एक यार।
हामीले
अहिले हामी कर्णालीको तीरबाट उकालो लागिसकेका छौँ। बिहान हुस्सु लागेको थियो तलतिर, तर अब उकालो लाग्दै गर्दा मौसम पनि एकदम क्लियर छ। अब यताबाट बाटो प्राय जसो उकालो नै छ विनायक नपुग्दासम्म।
एउटा माथि टपको मोडमा फोटो त यहीँ खिच्नु पर्ने, यहाँबाट भन्दा अगाडि त म नाइ, यहीँबाट देख खिच्ने क्या।
ढिला क्या त सरासरा हो। तिनजनामा कति कुदाउनु त, कुदाएन कुदायो भने। गाइज हामी चाहिँ राकमबाट हिँडेर अहिले अछाम जिल्ला छिरिसक्यौँ। अघि नै छिरिसक्यो हो, तल नास्ता सास्ता खाइयो। अहिले यो पोइन्टमा चाहिँ एकछिन फोटोसोटो खिच्न रोकिरहेको हो हामी। अनि यता तल यस्तो दामी सिन छ, तल पुरै फाँटहरू, यो भ्याल्ली बबाल छ।
अब यो एरियामा बाटो सल्लाघारीको बीचैबीच अगाडि बढिरहेको छ। यो बाटो मध्य पहाडी राजमार्गमा पर्ने रहेछ। कमल बजार अनि विनायकतिरका मान्छेहरू यही बाटो हुँदै तराईतिर पनि झर्ने रहेछन्। तर तराईतिर झर्नका लागि तल गएर मध्य पहाडी राजमार्ग छाडी कर्णाली राजमार्ग पछ्याउनु पर्छ।
हिजो यहीँनिर रोकियो बेलुका, यहीँ पनि त फालेर गयो। अगाडि छ, त्यहीँ तल पछाडि हो, अहिले उठाइसक्यो होला।
अगाडि देखिएको ठाउँको नाम कुच्ची रहेछ। यही ठाउँमा कुच्ची स्वास्थ्य चौकी पनि रहेछ। धेरै बेर उकालो हिँडिसकेपछि अब बाटो तेर्सो तेर्सो अगाडि बढिरहेको छ। बाटोभरिको भ्यू एकदमै मनमोहक छ, तर डाँडाहरू राता छन् घाँस सुकेको हुँदा। बर्खाको बेला यी डाँडाहरू हरियो कार्पेट बिछ्याए जस्ता देखिन्छन्।
विनोद मार्ग भन्ने रहेछ नि यो त।
अब हामी विनायकमा भइरहेको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड चलिरहेको ग्राउन्ड नजिकै पुगिसकेका छौँ र बाटोमा त्यतातिर गेम हेर्न जाने मान्छेहरू पनि धेरै भेटिरहेका छन्। Thank you if you are watching this vlog till now. Don't forget to like, comment, share and subscribe.
अगाडि जाने कता ग्राउन्डतिर?
यहीँ राख्ने, हिजो जाने राखेको छ, यहीँ राख्ने।
हेलो गाइज, हामी चाहिँ अब भ्लगको इन्डिङ पार्टमा पुगिसकेका छौँ। अहिले चाहिँ यहाँ विनायकको चाहिँ पञ्चदेवल यो पाण्डवहरूको पालामा बनेको चाहिँ रहेछ, यहाँ चाहिँ आइरहेछौँ। अब उता साईखोला राकमतिरको हुँदै अब इन्डिङ पोइन्ट चाहिँ यहाँ पुगियो। यहाँ अब लास्ट पोइन्ट यहीँ हो, यो अगाडिको ठाउँ। यहाँ चाहिँ यो देवलहरू भन्दो रहेछ यसलाई। ऐतिहासिक पुरातात्विक धरोहर पञ्चदेवल विनायक शिलान्यास यस्तो के रहेछ। यहाँ डस्टबिन रहेछ।
यहाँबाट यस्तो घुमेर यस्तो एउटा राउन्ड बनाऊ, यहाँबाट यस्तो गएर उता
यही देवलहरू कति पाँचवटा छन् कि?
देखाउन
1 2 3 4, अर्को कता हो त?
उता
चारवटा छन् त।
पाँचवटा हो कि यार, एउटा ऊ भएको कि।
ए ल यति नै हो। ल thank you guys,
Do watch my video. मेरो भिडियो लाइक गऱ्यो भने चाहिँ यसो सेयर गर्नु, मेरो चाहिँ च्यानल सब्सक्राइब गरिदिनु पऱ्यो। अनि सब्सक्राइबर बढ्दै गयो भने फेरि अरू कन्टेन्ट चाहिँ बनाउनु पर्ला। अब आजलाई चाहिँ यति नै हुन्छ गाइज, thank you.